मान्छेले त भन्छ नि छोरी बिहा गर्नुपर्छ गर्नुपर्छ भनेर, तपाईँले पठाइहाल्नु पर्ने त जरुरी छैन त।
के भनेको त नो भने।
अल्छी गर्ने टाइमै छ मेरोमा, अल्छी गर्छ भन्नुहुन्छ र गेट खोल्नु। Hi guys, welcome or welcome back to this channel again, and it's a new day. अनि आज चाहिँ दिन पनि ठिकैको छ। सो बिहान भइसकेको छ, म चाहिँ छु भर्खर उठेको and my mom is here. आज चाहिँ मेरो लागि खुसीको दिन होइन, किनभने एकछिन आज चाहिँ मेरो लागि स्याड डे, किनभने आमा जानु हुँदैछ घर वापस। फेरि आमा के हो फुल्लेको, आमालाई चाहिँ कहिले जाउँ कहिले जाउँ कहिले जाउँ भइरहेको छ है। आमा चाहिँ खै किन फुल्लेको, बिहानदेखि फुल्लेको फुल्लेकै हुनुहुन्छ हाम्रो आमा। किन फुल्लेको वाइ? आज घर जाने हो र पनि फुल्लिरहनु भएको छ। यस्तो हुन्छ आमाहरूको मुड, अब आइरहनु न के भइरहेको छ, सोद्धा पनि बोल्नु हुँदैन, हाउडेमा रिसाइरहनु भएको छ। केही गरेको चाहिँ छुइनँ मैले, केही गरेको छु? गरे अनि किन फुल्लेको? किन फुल्लेको? खै किन फुल्लेको गाइज? आज आमा घर जाने दिन हो, बट फुल्लिरहनु भएको छ, थाहा छैन के भयो, अब सोद्धा पनि भन्नु हुँदैन। एनिवेज, आजको दिनमा के हुन्छ, आज त केही गर्दिनँ म, किनभने आज मैले सोचेको छु रेस्ट गर्छु भनेर। हिजो बेलुका पुरा मलाई खुट्टा दुखेको छ नि त, अनि I need rest भन्ने कुरा मैले बुझेको छु। सो तपाईँहरूले साथ साथमा बसिदिनुहोस् है। यता एकताल पनि एकताल हेरिदिनु नि त, किन ढाड देखाएको यता?
नगर न।
हाम्रो आमा चाहिँ यसरी फुल्लिनु भएको छ, फेरि किन उता फर्केको? उता हुँदा यता फर्किनुहुन्छ, यता हुँदा उता फर्किनुहुन्छ। भगवान्, यसरी मुड चेन्ज हुन्छ है गाइज मान्छेहरूको। ठिकै छ त्यो पनि होइन। I think she need space है, कोही बेला हुन्छ नि, मलाई पनि हुन्छ कोही बेला स्पेस चाहिन्छ नि त नि मान्छेलाई, कहिले कहिले यत्तिकै पनि बोल्नु मन लाग्दैन, त्यस्तै भएको होला। छैन आमा, तपाईँको यो फाटिरहेको रहेछ, उद्रेछ यो, अहिले भर्खर देखेको, खोलिदिनु त्यो।
यो ल्याएर कहाँ जान्छ त अन्त?
अनि रिसाउँदै त भन्नु पर्दैन होला त हौ इन्दिरा, त्यसरी रिसाउनु हुँदैन। सो गाइज, अब चाहिँ म घरको कामहरू गर्छु अनि अहिले भेटौँ है। आमा आज के हो पुरा। गाइज, मेरो आमा चाहिँ जानु आँट्नु भयो, अहिले हाँसेर गरिरहनु भएको छ, अघिसँग फुल्लिरहनु भएको थियो। अन्त मैले के देखेँ भन्दाखेरि चाहिँ अघि मेरोबाट चाहिँ मैले यो लेमन टीहरू ल्याएको थिएँ नि त, त्यो चाहिँ अघि खोलेर हो, यो प्याक यति कति कतिवटा चाहिँ बोकिसक्नु भएछ। अन्त यो चियापत्ती मलाई छोडिदिनु भनेको थिएँ मैले, यो चियापत्ती अघि हालिसक्नु भएछ। आफ्नो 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 किचन सम्हाल्नु छ कि, आफ्नो आफ्नो किचन छ, बचाउनै छ जताबाट पनि, आमालाई पनि बचाउनै छ, मलाई पनि यताबाट लानुहुन्छ उता, उताबाट म लिएर आउँछु। अन्त यो कसले हाल्नु भने?
त्यो यहाँ यो अस्तिकोदेखिको खाएको पनि छैन अझै, त्यसै रहेछ।
अनि चियापत्ती त्यो अर्को नखोलेको चाहिँ लानु नि त। गाइस, यसरी बचाउको कुरामा चाहिँ नि आमा नम्बर 1 हुनुहुन्छ, कम्पिटिसन भइरहेको छ आमा छोरीको।
आमा छोरीको कम्पिटिसन हुँदैछ।
के हो फोन तपाईँको आफै चल्छ त? फोन चार्जरमा हाल्नु न जाने मान्छे। ल के हो यस्तो, के आफै चल्छ त फोन त, न अन गरी। ल दर्शन गरे। फोनहरू चार्जमा राख्नु छैन जाने अगाडि, अनि फोन अफ हुन्छ के हुन्छ। म त घरिघरि म आमा तपाईँ छोरी जस्तो लाग्छ। पुगिहाल्छ। सो गाइज, यसरी नै हाम्रो चाहिँ कम्पिटिसन हुँदैछ। आमाले चाहिँ अघि मैले नदेखि हालिहाल्नु भएछ हौ, त्यस्तो नचढ्नु। कतिवटा लगेको फेरि यो लेमन टी चाहिँ
होइन, त्यो प्याकेट त लगेको होइन त, यो लुजै ल्याइदिएको थियो आन्टी।
किन लगेको त?
तिमी खाएको छैन अस्तिको
म खान्छु नि त, तपाईँले लगेर हुन्छ त्यसरी। खै कति राखिदिनु भयो हेरौँ, कहाँ राख्नु भयो?
एक दुईवटा मलाई बट्टा खोलेकै छैन।
बट्टा खोलेको छैन त्यो कसरी निक्ल्यो?
यो अलग्गै ल्याइदिएको हो।
अन्त त्यो किन लगेको त?
तिमी म खाँदैन, यो मलाई
डल्लै लगेको थियो, डल्लै
त्यो मलाई अलग्गै ल्याइदिएको भनेको।
ल राख्नु न आन्टीले मलाई मात्रै, अङ्कलले मलाई पठाइदिएको भन्नुहुँदै थियो। कस्तो आमा त नि, मैले एक त न धन्न
त्यो एक दुईवटा राख त, तिमीलाई त्यसको टेस्ट पनि मन पर्दैन होला।
धन्न रेड कलरको झोला देखिहालेँ, अघि हाली पो सक्नु भएछ हौ गाइस। यस्तो पो हुन्छ, म त राख्छु अलिकति आफूलाई, त्यस्तो नगर्नु नि हौ आमा। आमा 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 यहाँ हेर्नु गाइस, अब एक प्याकेटमा यति हुन्छ कि प्याकेट मात्रै छोडिदिनु भयो क्या। हेर्नु न गाइस, यति चाहिँ हालिसक्नु भएको रहेछ।
हेर्नु न गाई,
अब तपाईँले हेर्नु, एउटा छोडिदिनु भएको भने कस्तो हुनु रहेछ।
गाई त्यहाँ हेर त, तिमी त्यहाँ हेर पहिला।
त्यो भनेको ज्यास्मिन टी हो, यो लेमन टी हो। दुइटै भनेको थिएँ नि त मलाई, अनि त्यही कारण त अङ्कलले दुइटै पठाइदिएको त। लेमन चाहिँ डल्लै लानु भएछ,
मलाई त्यसको चाहिँ मन पर्दैन।
मन पर्यो भनेर पाँचवटाहरू पो लान्छ त मान्छेले, डल्लै हालेर लान्छ। प्याकेट मात्रै छोडिदिनु भयो क्या बाहिरको।
प्याकेट त छैन, त्यो दुईवटा प्याकेटै छैन, मैले खोलेको पनि छैन।
डिटक्स ग्रिन टीहरू योहरू मलाई पठाइदिएको हो नि त नि। मैले अस्ति अङ्कललाई भनेर मलाई ज्यास्मिनवाला लानु।
म यो एक दुईवटा हालिदिएको जस्तो लाग्छ।
गाइस मैले चाहिँ यति निकालिदिएँ, 10वटा जस्तो मात्रै पठाइदिएँ।
फ्लेभर रहेछ है।
अझै हेरिबस्नु कुन चाहिँ अझै कति के लानु।
डिटक्स बटाइले घरबाट ल्याइदिएको
तपाईँलाई ल्याइदिएको होइन त्यो, अझै हेर्नु हुँदैछ अब अरू के के लैजाउँ।
यो बुलले अलग। तिमीलाई दुई प्याकेट अङ्कलले पठाइदिएको अलग्गै।
दुई प्याकेट कहाँ, त्यो पहिलाको एउटा ग्रिन टी थियो, पहिलाको यो ग्रिन टी हो, यो सक्यो, तिनवटा जस्तो मात्रै छ यसमा।
यहाँ दुई प्याकेट छ,
अन्त त्यो एउटा ज्यास्मिनवाला सक्यो, अनि यो
यो एउटा छ, यहाँ एउटा छ, दुईवटा।
त्यो राख चाहिन्छ नि त आमा, म अर्को चिया खाँदिनँ त, मलाई त्यो चाहिन्छ। तपाईँलाई त्यो प्रेसरै लो।
अनि मलाई आन्टीले यो तँ लैजाऊ उता भनेर ल्याइदिएको।
अपुइ, तपाईँलाई चाहिँ त्यो ठुलो चियापत्ती ल्याइदिएको।
अप्पै तिमीलाई त्यो ठुलो चियापत्ती यति छ चाहिँ
चियापत्ती त मलाई त्यो त्यस्तो बेसी चाहिँदैन भन्नु न, त्यही कारण तपाईँलाई त्यो लानु भनेको थिएँ मैले।
अन्त किन तिमीले फेरि यहाँ चाहिन्छ चिया लाग्छ मलाई भनेको होइन अस्ति?
डल्लै पो नलानु भनेको थिएँ, आधी लानु भनेको थिएँ।
ह्याङ्की खोयो छैन त? ह्याङ्की छ एउटा,
Mom is ready to go. कपाल त्यही आज, कपाल त्यही हो तपाईँको?
कोरेकै छैन। गरमैले मर्छु,
अन्त कस्तो फिल हुँदैछ त जानु पाउँदा?
मनै लागेको छैन। यतै बस्नु बानी भएछ, नजाउँ जस्तो लाग्दैछ।
ए
त्यो उयसको कुरा त केही गरेन त हौ बहिनी तिमीले मलाई।
केसको कुरा?
खुचुरा पैसा चाहियो होला नि अहिले फेरि।
पैसा रुपियाँको कुरा? अब पैसा पनि दिएर पठाउनुपर्छ गाइस, गाह्रो छ जिन्दगी, गाह्रो।
पैसा तिमीले दिने होइन, त्यो बेसी नभन,
अनि कसले दिने हो त?
बनाउँछौ त्यो मेरै पैसा दिनै पर्ने हो नि त,
कसले दिने हो त त्यो पैसा? कुन? अनि तिर्नु त मैले पर्ने हो नि त,
मैले चलाएको त नि।
मैले चलाए पनि तिर्नु त मैले पर्ने हो नि त आमा।
चलाएपछि तिर्नै पर्यो,
त्यही भनेको, गाह्रो छ, पैसा दिनु पनि पर्छ जाँदा।
गाह्रो छ। यो घिउ के गर्नु?
घिउ पनि लानु, सबै लानु, मलाई मात्रै छोड्नु।
के अरे तिमीलाई यहाँ बटुकामा राखिदिएको छु मैले घिउ ल,
अब त्यो बटुकाले कति दिनदै चाहिँ हुन्छ,
नौनी घिउ मन पराउँछौ भनेर राखिदिएको छु। यो दही फिटा मलाई अलिकति भातको सिधो अलिकति मात्रै
अलिकति मात्रै अरे। तर आज हावा चलिरहेको छ, तपाईँलाई सजिलो हुन्छ। सबै लान्छु
चाहिन्छ,
यहाँ रहेछ।
फोनै सुन्दैन सब।
सो गाइज अब आमा चाहिँ जानु आँटेको, केही भन्नु छ दुई शब्द?
केही छैन, आफ्नो टाइमहरू पुरा चेन्ज गर्नु हो भनेको, सबैमा राम्रोसँग उयो गर्नु हो।
के राम्रोसँगले आमा, के राम्रोसँगले? राम्रोसँगले त गर्छु जे पनि, हुँदैन त्यो अलग्गै कुरा हो।
त्यही त के हो अब त्यो मेरो साथीलाई पनि फोन गर्छ, के भन्नु,
ए आमाको चाहिँ फेरि जाने बेलामा बिहा, आउने बेलामा बिहा, त्यो पो गर्नुहुन्छ।
सबै पाल्छ। खबर आएको आइसक्यो
डिसिजन लिनु अरे।
भनेको भनेको।
अब मान्छेले त भन्छ नि छोरी बिहा गर्नुपर्छ गर्नुपर्छ भनेर, तपाईँले पठाइहाल्नु पर्ने त जरुरी छैन त।
के भनेको त नो भन्नु।
अन्त क्याचाङ क्याचाङ नगर्नु मलाई भन्छु म चाहिँ।
छाता ल्याउनु न।
खै चाबी पनि लाग्दैन त। के अरे
त्यो उयो अलिक जाँदैछ, खानाहरू राम्रोसँग बनाएर खानु, अल्छी नगरिकन।
अल्छी चाहिँ मैले कहिले आमाले त मलाई साह्रो वाक्कै पार्नुहुन्छ हौ।
होइन हौ, खाना राम्रो खानु, गरम आउँदैछ हो।
अल्छी गर्ने टाइमै छ मेरोमा, अनि खालि अल्छी गर्छ भन्नुहुन्छ ल।
छैन भने बिजी छौ, त्यही त भनेको त।
गेट खोल्नु वाक्क पो लाग्छ हौ।
होइन, गलेर आउँछौ, बनाइदिने मान्छे छैन होइन।
आम राखिदिनु नि त मेड, टाउको पनि ठोक्यो।
मेड एउटा चाहिन्छ होला। म हुँदा त टाइम टाइममा बनाएर दिइराख्थेँ होइन। ल ऊ यस्तो झुन्डाउनु, उयो हाम्रो पनि ऊ हुँदैन, उयो आन्टीहरूको झुन्डाउँछ नि।
नै अल्छी नगर्नु। खै खै ए त्यो निलो पानी त्यो चाहिँ किन होला है?
हुन्छ यहाँ हाम्रो पुरा अगाडि नै रहेछ। कालिम्पोङ कहिले
कालिम्पोङ आउनुपर्छ। केही नै छैन, जबै छैन, केही छैन, पैसै मात्रै खर्च।
छैन होइन। त्यो त अब त फुर्सद पनि हुँदैन होला।
भोक लागेर मऱ्यौ म त। उफ, very hot.
बाहिर कस्तो गरम।
Bye, see you soon. आमा पनि जानुभयो गाइज, आमा पनि जानुभयो। सो अब फेरि म सबैजना गयो। अब चाहिँ म भएँ एक्लै एज युजुअल। अब आमा हुँदाखेरि ढुक्कै थियो क्या, मेन ढुक्कै चाहिँ मैले के थियो भने खानै बनाउनु परेको थिएन। बेलुका आउँदा पनि खाना बनिरहेको, बिहान जानु अगाडि पनि बनिरहेको होइन, ढुक्कै थियो। फेरि आमा गएपछि घर कस्तो सुनसान लाग्छ हौ। अन्त म चाहिँ भएँ ब्याक टु, म चाहिँ अनि अब फेरि ब्याक टु नर्मल एक्लै भएँ गाइज। सो अहिले भेटौँ है। आमा गएकोदेखि चाहिँ यस्तो अल्छी लागिरहेको छ कि सामान कामहरू गर्नु चाहिँ गरेको पनि छुइनँ, अल्छी अल्छी भन्दा पनि अल्छी लागिरहेको छ। एकदम सुनसान पनि सुनसान पनि पुरा सुनसान लागिरहेको छ आज त। नर्मली एक्लै बस्दाखेरि त सुनसान त हुन्थ्यो नि, बट त्यति बेला त्यस्तो लागेको थिएन। आज चाहिँ मलाई बेसी नै सुनसान लागिरहेको छ। आज हावा पनि पुरा चल्दैछ। फेरि आमा चाहिँ आज गाडी नै पाएन भन्दै थियो, भर्खर हिँडेको भन्दै थियो। बाहिर फेरि यस्तो बेला हल्ला भइरहेको छ, के हुँदैछ बाहिर? हाम्रो घरको अगाडि चाहिँ केही भएको छैन त्यो ल, ऊ परतिर के हुँदैछ कुनै एकदमै हल्ला भइरहेको छ। बाहिर हल्ला भयो भने मेरो घरभित्र हल्ला छैन भने त्यस्तो भइरहेको छ। घरको काम साथ चल्छ, साथ चल्छ, साया तेरा, साया मेरा। तू मेरी बाहों में तू दुख को भुला दे, प्यास है दिल छाई रात है दिल, तू मेरी अपनी बाहों में भुला दे।
खामोशियाँ।
गाइज अहिले चाहिँ मेरो साथी आइपुग्यो। यस्तो बोरिङ भएको कि मैले चाहिँ फोन गरी गरी यसलाई आइज न प्लिज भनेर बोलाएको है। अन्त हामी चाहिँ बोरिङ भयो भने खालि गीत गाउँछ है, शान्ति हुन्छ।
पुरानो antique.
Yes guys, singer Nilim is here.
दूरों आओ जरा।
हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न
घड़ियाँ नसीब से गली में कभी तेरा जाना हुआ, जहाँ से जमाने को गुजरे जमाने हुआ, मेरा समय तो वहीं पे ठहरा हुआ। बताऊं तुम्हें क्या मेरे साथ क्या क्या हुआ।
So good morning guys, हिजो चाहिँ गानासाना गाएर खानासाना खाएर सुत्दा ढिलो भइहालेको थियो। अन्त म यो भिडियो यहीँ एन्ड गर्दैछु। Thank you so much for watching this video. Do like, share, comment and subscribe. अन्त if new हुनुहुन्छ भने च्यानलमा don't forget to subscribe. Bye everyone, see you in the next vlog.